अहिले पनि माओवादी कतै मिल्यो भने र यो मिलेर उठ्यो भने त देश त टोटल यसैको हुने खतरा छ। त्यसकारण माओवादीलाई मिल्न नदिनको निम्ति निकै ठुलो कसरत छ। अब बाहिरका साम्राज्यवादी र ठुल्ठुला शक्ति केन्द्रहरू त कुनै हालतमा माओवादी नमिलोस्, बरु गए गुज्रेको चाहिँ मानिसहरूको भरि एउटा सानो टिम बनाएर पार्टी भयो अर्को माओवादी भयो भनाइदिने। तपाईँहरू बुझ्नु होला, दुई चारजना मान्छे यसो चाहिँ अब हामीले कोही साह्रै विकृत भयो पतित भयो भने हामीले पार्टीबाट निकाल्यौँ भने त्यसलाई जम्मा गर्ने पाँचजना ल पार्टी माओवादी अर्को भने ल माओवादी त अर्को नि भयो भनाइदिने र माओवादीको चाहिँ ह्युमिलेसन गर्ने अथवा उसको तेजोवध गर्ने षड्यन्त्र भइराखेकै छ। र म थाकेको छैन, म थाक्ने पनि छैन। जबसम्म माओवादीलाई एकताबद्ध गरेर फेरि एउटा आन्दोलनको रूपमा यसलाई शक्तिमा नल्याएसम्म थाक्ने छैन र मलाई तपाईँहरूले साथ दिनुहुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। एउटा रणनैतिक मोर्चा हुन पनि जरुरी छ। यहाँ अहिले वामपन्थी सङ्गठनका कतिपय महिला नेताहरू पनि यहाँ हुनुहुन्छ। म तपाईँहरू मार्फत तपाईँहरूको पार्टीलाई पनि अपिल गर्न चाहन्छु, देश अहिले अप्ठ्यारो ठाउँमा छ, कुनै पनि बेला राष्ट्रिय स्वाधीनताको लडाइँ विस्फोट हुन सक्छ। कमरेडहरू विचार गर्नुहोला, कुनै पनि बेला कहिलेकाहीँ अहिले टिआरसी चलिराखेको छ, डिसएपियर कमिसन भनेर चलिराखेको छ, कहीँ न कहीँ त्यही विस्फोट हुन पनि सक्छ। त्यसकारण हामी तयार भएनौँ, हामी एकताबद्ध भएनौँ, सबै वामपन्थीहरू, देशभक्तहरू, सबै जनवादी शक्तिहरू चाहिँ मोर्चाबद्ध भएर बसेनौँ भने यो देशको भविष्य अझै पनि सुनिश्चित भइसक्यो भन्ने ठाउँमा छैन। अझै पनि निकै जटिल असहज ठाउँ अझै पनि कायम छ।